कानुनको माध्यमबाट भाषाहरूलाई र जनताहरूलाई औपनिवेशिकता लादिँदैछ भन्ने अर्थमा हामीले बुझेका छौँ। प्रचण्ड सरकार र बागमती सरकारले हेक्का राखोस्। अब तपाईँहरूको गोर्खेहरूले गोर्खे शिक्षा अन्तर्गत शिक्षा लिएको तामाङ मासिने मतवालीको छोरा र नेवाको छोराले पनि ऐनलाई बुझ्न सक्छ। यस्ता खालका षड्यन्त्रपूर्ण शब्दहरू हामी स्वीकार गर्दैनौँ। तामाङ भाषा र नेवार भाषालाई अनुगमन गर्ने हैसियत त्यसलाई कसले दियो? भाषा ऐनको माध्यमबाट हामीलाई कन्सेन्ट म्यानुफ्याक्चरिङ गर्ने, यही राज्यको लागि सहमति निर्माण गर्ने काम गर्छ भने त्यो हामी कदापि स्वीकार्य छैन। त्यस्ता सहमति निर्माण गर्न जाने दुई चार तामाङहरू र दुई चार नेवारहरूको पनि हामी हेक्का राख्नेछौँ। यिनीहरू पनि हाम्रो, हामी त्यसको बारेमा पनि हेक्का राख्नेछौँ। गोर्खालीदेन छत्ताइला, गोर्खालीदेन लप्पक्लाङ बाइलागा ङादा सेमी खाजी, अनि ङादा पाङ्दे मान्जी, फेरि गोर्खाली च्याबेमी फेरि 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 अर्को अर्को रूपीगा चुइ तामाङदा जिन्दगी लागि खाजिम, तेरेम ग्योइ क्यामसे खाजिम पाङ्बा इन्दा छोर्सी इने तिनी राष्ट्रिय मुक्ति क्रान्ति कामसे बालकृष्ण समको अदालतले उहाँको के अरे सिफारिसमा, उहाँले गरेको निर्णयमा चित्तधर हृदय, सिद्धिचरण श्रेष्ठ, त्यसपछि शुक्रराज शास्त्रीहरूलाई पक्रेर जेल थुन्ने अनि शुक्रराज शास्त्रीलाई मार्ने काम गरेको छ। त्यो के को लागि भन्दाखेरि नेपाल भाषामा लेख्यो, बोल्यो भनेको कारणले गर्दाखेरि यसरी उहाँहरू सजाय भोग्नु भएको थियो। यो मूल्य र यो मान्यता विपरीत हुनेछ, गरिनेछ, गरिनेछ र हुनेछ अनि भन्ने आशयका भाषाबाट तामाङ र नेवार जनतालाई झुक्क्याउन खोजिन्छ भने खबरदार, आजको हामीले अस्वीकार गरेको बागमती प्रदेश, त्यसपछि बागमती प्रदेश होइन, पहिले नेवाः ताम्सालिङ प्रदेश भएपछि अनि यो ऐनको बारेमा हामी छलफल गर्नेछौँ। सरकारी कामकाजको भाषा बनाइयो, त्यसको लागि हामी सम्मान गर्छौँ। तर यस्ता खालका काइते शब्दमा फेरि हामीलाई उपनिवेश कायम गर्ने काम हुन्छ भने यस्तो भाषिक आतङ्क विरुद्ध, आतङ्कवाद विरुद्ध हामी सशक्त रूपमा प्रतिकार गर्नेछौँ। यो औपनिवेशिक सरकारले भाषा ऐनको माध्यमबाट हामीलाई कन्सेन्ट म्यानुफ्याक्चरिङ गर्ने, यही राज्यको लागि सहमति निर्माण गर्ने काम गर्छ भने त्यो हामी कदापि स्वीकार्य छैन। त्यस्ता सहमति निर्माण गर्न जाने दुई चार तामाङहरू र दुई चार नेवारहरूको पनि हामी हेक्का राख्नेछौँ। यिनीहरू पनि हाम्रो, हामी त्यसको बारेमा पनि हेक्का राख्नेछौँ। राष्ट्रिय मुक्ति क्रान्ति यो सबैलाई हेक्का राख्नेछ। जसले भाषालाई बेच्यो, जसले भाषालाई बिक्री गरेर 10 लाख रुपियाँमा बिक्री गरेर ऐन ल्याउनको लागि जसले काम गरेको छ, यिनीहरूको पनि हामी हेक्का राख्नेछौँ। तर एउटा कुरा के हो भन्दाखेरि अन्त्यमा हामी भन्न चाहन्छौँ, तामाङ भाषा, नेपाल भाषा लगायत काठमाडौँ उपत्यका मात्र होइन, वर्तमानको बागमती प्रदेशमा यहाँ अन्य भाषाहरू पनि बोलिन्छ। माझीले भाषा बोल्छन् यहाँ। यहाँ दुरा, यहाँनिर तपाईँको जिरेल, सुरेलहरूले बोल्छन्। यहाँ अन्य भाषाहरू पनि छन्। थाङमीहरूको आफ्नै भाषा छ, दनुवारहरूको आफ्नै भाषा छ। तिनीहरूले मान्यता नपाउन्जेलसम्म यो कार्य जारी रहनेछ। प्रत्येक राष्ट्र एकजना मात्र भाषा बोल्ने कुसुन्डा जातिको भाषालाई यो देशले सरकारी कामकाजको भाषा मान्यता नदिएसम्म, यो देशमा तिनीहरूले गरेको अन्याय अत्याचारको लागि राज्यले माफी नमागेसम्मको लागि हाम्रो आन्दोलन जारी रहनेछ। तबसम्म हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। बागमती सरकार पाङ्बा सिधना सरकार मुला रो चु देशी, चु य्हुलरी। थे य्हुलला सरकारसे सिधना ठिम सोजिम रो। थेस ठिममी तामाङगी ग्योइगी ताम लबा, ह्राङला य्हाङला रो बाइगिला ग्योइगी ताम लबा अनि संरक्षण लबागी लागि सिधना ऐन बाजी रो। अनि इने थे ऐन च्यामा दिमी इन्ला मेमे आखेसे ओइमा ओइमा इन्ला मेमे आखेसे ह्राङला ग्योइगी लागि, ह्राङला छानगी लागि, ह्राङला तामगी लागि ओन्दो ओन्दो गोर्खालीदेन छत्ताइला, गोर्खालीदेन लप्पाक्लाङ बाइलागा ङादा सेमी खाजी, अनि ङादा पाङ्दे मान्जी, फेरि गोर्खाली च्याबेमी फेरि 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 अर्को अर्को रूपीगा चुइ तामाङदा जिन्दगी लागि खाजिम, तेरेम ग्योइ क्यामसे खाजिम पाङ्बा इन्दा छोर्सी इने तिनी राष्ट्रिय मुक्ति क्रान्ति कामसे चु ग्योइला लागिली तसी टिवाइला सङ्घर्ष अनि चु ऐनगी सम्बन्धै ह्राङला ताम थान्दागी लागि ह्राङगी छानी ह्राङगी ओन्छाङगी दोङ्खाइला मुला। तामाङ मेरो पुर्खाको भाषाबाट आफ्नो कुरा राखिसकेपछि यसलाई अनुवाद गर्ने प्रयत्न गर्छु नेपालीमा र यसलाई अनुवादित गोर्खे भाषामा आफ्नो कुराहरूलाई अगाडि बढाउन चाहन्छु। गत चैत्र 24 गते, वैशाख 24 गते जुन ऐन जुन तामझामका साथ आएको छ, यो ऐनलाई हामीले के बुझेका छौँ भने, राष्ट्रिय मुक्ति क्रान्तिले यो ऐनलाई कसरी बुझेको छ भने, गणतन्त्रमा कसरी कानुनको माध्यमबाट भाषाहरूलाई र जनताहरूलाई औपनिवेशिकता लादिँदैछ भन्ने अर्थमा हामीले बुझेका छौँ। त्यो भनेको 1910 को मुलुकी ऐनको संशोधित अर्थमा हामीले यो ऐनलाई बुझेका छौँ। मैले किन यो अर्थमा भनिरहेको छु भने, सुथपाले सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानले भारतको दार्जिलिङमा पर्वते गोर्खे कुल्लीको भाषा नेपाली भाषा भनेर गोर्खेलाई अहिलेको हामीले बोलिरहेको भाषालाई गोर्खेको भाषा, कुल्लीको भाषा भन्यो भनेर चित्त दुखाएर उहाँहरूले त्यो बेला विकास गरेको भाषाको लागि सारा पञ्चायतले एक भाषाको नीति माध्यमबाट सारा लगानी खनाएर नेपाल भन्ने देशमा जुन भाषा नीति लागू गर्यो, त्यो भाषा नीतिको विरुद्धमा हाम्रा पुर्खाहरूले, तामाङका पुर्खाहरू मात्र होइन, नेवार राष्ट्रका पुर्खाहरूले विक्रम सम्वत 1926 देखि कलकत्तामा नेपाल भाषाको विकासको लागि उहाँहरूले समिति गठन गर्नुभएको छ। त्यसपछि उहाँहरूलाई 1997मा आजका हामीले भनिरहेको कथित बालकृष्ण समको इजालसले, बालकृष्ण समको इजालत अदालतले उहाँको के अरे सिफारिसमा उहाँले गरेको निर्णयमा चित्तधर हृदय, सिद्धिचरण श्रेष्ठ, त्यसपछि शुक्रराज शास्त्रीहरूलाई पक्रेर जेल थुन्ने अनि शुक्रराज शास्त्रीलाई मार्ने काम गरेको छ। त्यो के को लागि भन्दाखेरि नेपाल भाषामा लेख्यो बोल्यो भनेको कारणले गर्दाखेरि यसरी उहाँहरू सजाय भोग्नु भएको थियो। अनि त्यो भाषालाई, नेपाली भाषालाई, गोर्खे भाषालाई अनिवार्य बनाउनको लागि 2011 सालको USOM को माध्यमबाट राष्ट्रिय योजना आयोगले लक्ष्मीप्रसाद देवकोटाको शिक्षा मन्त्री हुँदाखेरि जुन भाषा लागू गर्यो, त्यो भाषाको विरुद्धमा भएको लामो हाम्रो पुर्खाहरूको सङ्घर्षको जगमा आजको ऐन आएको हो भनेर हामी बुझ्दछौँ। यदि यो मूल्य र यो मान्यता विपरीत हुनेछ, गरिनेछ, गरिनेछ र हुनेछ अनि भन्ने आशयका भाषाबाट तामाङ र नेवार जनतालाई झुक्क्याउन खोजिन्छ भने खबरदार, आजको हामीले अस्वीकार गरेको बागमती प्रदेश, त्यसपछि बागमती प्रदेश होइन, पहिले नेवार ताम्सालिङ प्रदेश भएपछि अनि यो ऐनको बारेमा हामी छलफल गर्नेछौँ। कसैको लागि, कसैको दुई चारवटा संस्थाहरूलाई दुई चार रुपैयाँ दिएर गरिएको सहमति समग्र तामाङ जनता र नेवार जनताले मान्न जरुरी छैन। तबसम्म स्वीकार गरिँदैन जबसम्म यो भाषालाई पनि, नेपाल भाषालाई जसरी नै बाध्यकारी रूपमा बजेट विनियोजन गरेर बाध्यकारी रूपमा लागू गरिँदैन, तबसम्म यो ऐनलाई हामी स्वीकार गरिँदैन। गरिनेछ र भनिनेछ, हुनेछ भन्ने आधारमा अनि अनुगमन उसैले गर्ने, यस्तो पनि हुन्छ। यो गणतन्त्र आइसक्यो, प्रचण्ड सरकार र बागमती सरकारले हेक्का राखोस्। अब तपाईँहरूको गोर्खेहरूले गोर्खे शिक्षा अन्तर्गत शिक्षा लिएको तामाङ मासिने मतवालीको छोरा र नेवाको छोराले पनि ऐनलाई बुझ्न सक्छ। यस्ता खालका षड्यन्त्रपूर्ण शब्दहरू हामी स्वीकार गर्दैनौँ। यस्ता षड्यन्त्रपूर्ण शब्दबाट हामीलाई भ्रममा पार्ने अनि हाम्रो भाषा तिमीहरूको भाषा लागू गरिदिएका छौँ त, अब बाँकी तिमीहरूले गर न भनेर हामीलाई हाम्रै त्यो ऐन हामीमाथि तेर्साउने अनि त्यसपछि 5 वर्षपछि अनुगमन गर्ने, तामाङ भाषा र नेवार भाषालाई अनुगमन गर्ने हैसियत त्यसलाई कसले दियो? बागमती सरकारलाई कसले दियो? तामाङ भाषाको अनुगमन गर्ने हैसियत कसो? नेपाली भाषालाई अनुगमन गरिएको थियो। अनिवार्य शिक्षा बनाउँदाखेरि नेपाली भाषालाई अनिवार्य सरकारी कामकाजको भाषा बनाउँदाखेरि अनुगमन गरिएको थियो। गरिएको थियो भने बहस गरौँ, होइन भने यो भाषालाई विकास गर्नको लागि के गर्नुपर्छ त्यो विषयमा छलफल गरौँ।
सरकारी कामकाजको भाषा बनाइयो, त्यसको लागि हामी सम्मान गर्छौँ। तर यस्ता खालका काइते शब्दमा फेरि हामीलाई उपनिवेश कायम गर्ने काम हुन्छ भने यस्तो भाषिक आतङ्क विरुद्ध, आतङ्कवाद विरुद्ध हामी सशक्त रूपमा प्रतिकार गर्नेछौँ। हामी नेवार भाषा, तामाङ भाषा लगायत नेपालका 123वटा भाषालाई सरकारी कामकाजको मान्यता प्राप्त हुनुपर्छ भनेर हामी सङ्घर्ष गर्दैछौँ। त्यही सङ्घर्षको नाम हो राष्ट्रिय मुक्ति क्रान्ति। हामी तामाङले भाषा पायौँ, नेवारले भाषा पायौँ, अब चुप लागेर बस्ने होइन। होइन साथी हो, हिन्दी भाषाको लागि 2008 सालमा भएको विराटनगरको सम्मेलन पनि हामीलाई याद छ। 2011 सालमा शिक्षा मन्त्रीले शिक्षा के अरे नीति, शिक्षा मन्त्रीको शिक्षा आयोगको प्रतिवेदन पनि हामीलाई थाहा छ। 28 सालमा नयाँ शिक्षा ऐनबाट लागू गरेको नेपाली भाषा पनि हामीलाई थाहा छ र 46 सालपछि काठमाडौँ उपत्यकामा बोल्न थालेको नेपाली भाषा पनि हामीलाई थाहा छ। हामी ती सबैको इतिहासलाई फेरि नयाँ तरिकाले सच्याउने गरिकन इतिहासमा हाम्रा पुर्खामाथि तामाङ भाषा, नेवार भाषा, लिम्बू भाषा र राई भाषा लगायत 123वटा भाषा बोलेको कारणले गर्दाखेरि हाम्रा पुर्खाहरूमाथि भएको अन्याय अत्याचारको क्षतिपूर्ति र त्यो अन्याय अत्याचारको लागि राज्यले माफी नमागेसम्म हामी यस्ता ऐनको माध्यमबाट हामीलाई औपनिवेशिकता गर्ने काम हामी स्वीकार गर्दैनौँ साथी हो। त्यसैले मेरो पुर्खाहरूलाई साक्षी राखेर, मेरो पुर्खाहरूलाई स्मरण गर्दै।